स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
जुन बाबुको यो उपचारको क्रममा अहिले कान्ति यो बाल अस्पतालमा आउनुभएको छ, कहिलेदेखि आउनुभयो त?
यहाँ आएको एक महिना भयो।
एक महिना भयो।
हजुर।
एक महिनादेखि तपाईँ चाहिँ यहाँ उपचार गराउँदै हुनुहुन्छ।
हजुर, उपचार।
खास के भन्नुभयो डाक्टरले, बाबुलाई के भएको छ भनेर?
यहाँ लिएर आएको अनि अब एकैचोटि लिएर बिरामी भएर लिएर आएको। यहाँ ल्याएपछि तपाईँको अनि रगतहरू टेस्ट गर्यो। रगत टेस्ट गरेपछि अब क्यान्सरको शङ्का आयो भन्नुभयो। अनि त्यसको प्रुफ हुनको लागि चाहिँ इन्डिया पठाउनुपर्छ भन्नुभयो। हुन्छ अब भनेर अनि यहाँबाट इन्डिया पठायो। इन्डियाबाट पनि रिपोर्ट आइसकेपछि चाहिँ ब्लड क्यान्सरै हो भनेर प्रुफ गर्नुभयो। त्यसपछि अब ब्लड क्यान्सर हो, यस्तो यस्तो गर्छ, त्यति खर्च लाग्छ, अब तपाईँहरूले गर्नु सक्नुहुन्छ कि हुन्न भन्नुभयो। अनि हामीसँग अब हामी त भर्खर गाउँबाट आएको, तपाईँको गाउँमा नै अब खेती किसान गरेर बस्ने मान्छे। अनि अब हामीले त आर्थिक अवस्था नै कमजोर छ, हामी गर्नु सक्दैन, अब हामी गर्नु सक्दैनौँ, अब हामी घरै लगेर जान्छौँ भन्ने कुरो गऱ्यौँ। अनि हुन्छ अब तपाईँहरूको विचार हो भन्नुभयो। अनि हामीले बच्चालाई घर लगेर जाने निर्णय गरेर यहाँबाट डिस्चार्ज मागेर घर लग्यो। 2 दिनपछि अब सक्दै सकेन, लास्टै सिकिस्तै भयो। अनि त्यही फेरि हामीले हस्पिटल ल्यायो। अनि हस्पिटल भर्ना गऱ्यो। अनि अब हुन्छ अब जे हुने हुन्छ, अब हस्पिटलमा भर्ना गर्ने औषधि युज गर्ने भन्ने कुरो गर्नु। अनि हुन्छ भनेर अहिले औषधि युज भइरहेछ।
अहिले चाहिँ औषधि चलाइराख्नु भएको छ भनेपछि यतै बसेर उपचार गराउनु पर्ने रहेछ।
हजुर हजुर हजुर। अब सधैँ सधैँ यहीँ बसेर उपचार गर्नुपर्छ भन्नुभएको छ। अब सधैँ यहीँ बसेपछि अब दुईजनै यहीँ बस्नुपर्छ, बच्चा सानो छ, अब कसरी उपचार गर्नु, अब आफूसँग छैन, अब कतैबाट सरसहयोग आयो भने गर्नु सक्छ कि भन्ने आश गरिरहेको छु। अहिले चाहिँ अब गाउँघरतिरबाट यताउता साथीभाइहरूतिरबाट सहयोग आइरहेछ।
भनेपछि डाक्टरले यो उपचार यहाँ सम्भव हुन्छ भन्नुभएको छ अथवा छैन?
छैन, यहाँ त सम्भव त हुन्छ भनेको छैन। उनीहरूले चाहिँ डक्टरले चाहिँ अब यहाँ हुन नै सक्छ नहुन नै सक्छ, यहाँभन्दा बाहिर लग्यो भने चाहिँ हुन्छ भन्नुभएको छ। अब बाहिर लानलाई त खर्च नै धेरै लाग्छ,
के भन्नुभयो डाक्टरले? जस्तो खर्चको कुराहरू आउँछ होइन, के कति खर्च लाग्ने भन्नुभएको छ डाक्टरले?
खर्च त अब धेरै लाग्छ भन्नुभएको छ। अब यहाँ अब सानो बच्चा छ, बच्चाको लागि अलिक गाह्रो हुन्छ। अब बच्चालाई प्रायः अब औषधि चढाएपछि ज्वरो आउने यताउता हुन्छ। अब आइसियु चढाउनु पर्ने हुन्छ, आइसियुको चार्ज धेरै महँगो हुन्छ, दिनमै 50-60 हजार 80 हजार 1 लाखसम्म नि हुनसक्छ। हामीले त्यति त्यो भन्नै सक्दैन। अब एक महिनै राख्नु पर्ला, 10 दिन राख्नु पर्ला, खर्च त धेरै लाग्छ भन्नुभएको छ।
अब जस्तो अहिले उपचार गराइराख्नु भएको छ होइन, यो कसरी जुटाइराख्नु भएको छ?
हजुर।
आर्थिक कुराहरू रहन्छ, कसरी जुटाइराख्नु भएको छ?
अहिले अब फेसबुकमा सबै न्युज मार्फत यताउता साथीभाइहरूले सबैले सेयर गरेर अब गाउँतिरको दाजुभाइहरूले अब गाउँको यताको सबैले सहयोग गरिरहनु भएको छ। त्यही सहयोगले अहिले उपचार भइरहेछ।
अब जस्तो अब बाबुलाई बाहिर लानुको लागि अब खर्च निकै चाहिन्छ भन्नुभयो,
हजुर।
तपाईँसँग आर्थिक अवस्था अहिले कमजोर छ, के गर्नुहुन्छ आफू चाहिँ अहिले?
अब बाहिर लग्यो भने राम्रो हुन्छ भन्नुभएको छ।
अहिले चाहिँ के गर्नुहुन्छ हजुर प्रोफेसनमा?
अहिले म यत्तिकै बसिरहेको छु, यही बच्चा हेर्ने यति नै, केही छैन।
कामहरू जबहरू त्यस्तो छैन।
हजुर।
तपाईँलाई ठ्याक्कै यो ब्लड टेस्ट गरेपछि मात्रै थाहा भयो अथवा बाबु पहिलेदेखि पनि बिरामी हुन्थ्यो?
पहिला त्यति बिरामी भएको थिएन, यहीँ सिधै एकचोटि अब बिरामी भयो, रोको रोकै गऱ्यो। अनि त्यसपछि त्यही भएर निमोनिया हुन्छ कि भनेर लिएर आएको, त्यही कारणले यहाँ आएर ब्लड क्यान्सर भन्ने भयो। अनि त्यसपछि अब ब्लड क्यान्सर भनेपछि अहिले खत्रै रोग भन्ने र अनि अब हाम्रो त्यस्तो आर्थिक अवस्था पनि छैन, त्यही भएर अब हामीले अब नचाहेर पनि अब बचाउन सकिँदैन भन्ने कुरो भयो। त्यति।
अब जस्तो बाबुको मम्मीलाई थाहा होला बाबुलाई के कस्तो हुन्छ, जस्तो बिरामी हुँदाखेरि होइन, बाबु बिरामी भएको बेला कस्तो हुन्छ बाबुलाई?
बाबु बिरामी हुने बेलामा अब यस्तै हो। अहिले चाहिँ अब आफ्नो मन पनि सन्तोक हुन्छ, खेलिरहेछ हेरिछ। अब बेला बेलामा त्यो उल्टी भइरहने, अब के खटिराहरू आइहाल्ने नै हुन्छ यो औषधि चलाएपछि। अब त्यतिखेर त अब आफ्नो मन पनि थाम्न सक्दैन। अहिले बच्चा सन्चै हुने बेलामा त ठिकै हुन्छ। अब कहिलेकाहीँ त्यो औषधि चलाएपछि औषधिले नि उल्टी आउने, अब डायरिया भएको भएकै। अब अस्तिको दिनदेखि उल्टी गरिरहेछ गरिरहेछ त अब अलि औषधि अर्को औषधि चलाए, उल्टीको औषधि लगाएपछि चाहिँ अलि ठिकै भएको छ।
कति जति भयो यो बाबुलाई यस्तो भएको, तपाईँलाई केही थाहा छ? केही थाहा थियो?
बाबुलाई अब पहिला त्यही हो, गाउँघरतिर पनि जचायो निमोनिया हुन्छ भनेर ल्याएको हामीले।
हजुर।
अब कहाँ पहिला यहीँ सिधै चाहिँ यहाँ ल्याएन हामीले, अब पहिला सिद्धिमा भर्ना गऱ्यो भक्तपुरमा। भक्तपुरमा अब ब्लड त्यतिखेर हामी गाउँबाट आएको मान्छे अब 2-3 बजे त्यहाँबाट बसमा छुट्यो। अनि छुटेर आउँदाखेरि ओपिडी नै बन्द भइसकेछ।
हजुर।
हामीले इमर्जेन्सीको टिकट काटेर हेऱ्यौँ, बाबुको सबै रिपोर्ट राम्रो देखायो। अनि हामीले कोठामा भक्तपुरमा अब साथीभाइहरूको कोठा थियो, अब कोठामा लग्यौँ, लगेर ठिकै थियो, बाबुलाई औषधि दिइरहेको थियो। अब 12-1 बजीदेखि एक्कासी रुन थाल्यो। अब फकिँदा नफर्ने, काम ज्वरो आएको जस्तो काम्ने त्यस्तो भयो। अनि हामीले एम्बुलेन्स बोलाएर फेरि त्यही हस्पिटलमा भर्ना गऱ्यौँ राति 12-1 बजे। अनि त्यहाँ भर्ना गर्दा अब सबै हेऱ्यौँ, त्यसपछि केही ठिक छैन भनेर भन्यो, मुटुको धड्कन ठिक नभएको, बाबु रोको रोकै, अब ब्लड टेस्ट गर्नुपर्छ हेरौँ भनेर भन्यो। अनि पछि ब्लड टेस्ट गर्दा चाहिँ तपाईँको बाबुको ब्लड अलि पातलो आएको छ जस्तो भन्यो। अनि फेरि रिचेक गर्दा फेरि अनि भोलिपल्ट रिपोर्ट आयो। भोलिपल्ट रिपोर्ट आउँदाखेरि तपाईँको बाबुको ब्लड क्यान्सर भएको जस्तो छ भनेर भन्यो। त्यसपछि एक दिन आइसियुमै राख्यो त्यहाँ।
पक्कै पनि दर्शकवृन्द, सन्तानको माया आफ्नो आमालाई निकै नै त्यो सहन कठिन पर्छ। पक्कै पनि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ, जहाँसुकै भएर हेरिराख्नु भए तापनि पक्कै पनि बाबुलाई निको हुनुको लागि तपाईँको पनि साथ सहयोग रहन्छ। त्यसैले प्लिज उहाँलाई सहयोग गरेर उहाँको जीवन रक्षाका निमित्त सबैले एकजुट भएर सबैले साथ दिइदिनुको लागि पनि प्लिज हाम्रो यो मिडियाबाट हामी आग्रह गर्छौँ। अरू के भन्न चाहनुहुन्छ? अब यति बेला तपाईँलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ देश विदेशबाट, के भन्न चाहनुहुन्छ?
मेरो बाबु अब सानै छन्, सानैको उपचार हुन नि सक्छ, सम्भव हुन नि सक्छ भन्नुभएको छ। अब सम्भव छैन र उसको जिउमा अब किमो राखिसकेपछि उसको जिउले धान्न सक्नुपर्ने हो। अब मलाई चाहिँ लाग्छ कि मेरो बच्चा बाँच्छ जस्तो लाग्छ होइन। तपाईँहरूले अब साथीहरूले अलिअलि भए नि मेरो क्लासमा पढ्ने साथीहरूले नि आफूले जति सक्दो, धेरै त नभनौँ, आफूले सक्ने सहयोग गरिरहेछ। तपाईँहरूलाई नि मेरो बाबुको उपचारको लागि सहयोग गरिदिनु होला, जति सक्दो सहयोग गरिदिनु होला, आफूले सक्ने जति सहयोग गरिदिनु होला मेरो बाबुलाई भन्न चाहन्छु।
डाक्टरले कति जति खर्च लाग्छ भन्नुभएको छ हजुरलाई?
डाक्टरले 20 लाखभन्दा माथि नै लाग्छ भन्नुभएको छ। अहिले चाहिँ अब भर्खर सुरु भएर ठिकै छ, अब पछि पछि भएपछि अब के महँगोहरू औषधिहरू चलाएको हुन्छ। अब त्यही भएर अब साथीहरूलाई नि सहयोग मागिरहेको छु, साथीहरूले नि जति सक्दो आफूले सक्ने त्यो आर्थिकहरू हेरेर सहयोग।
भनेपछि डाक्टरले ठुलो रकम लाग्छ भन्नुभएको छ।
हजुर।
अहिले दिनको कस्तो हुन्छ हजुरको खर्च जति कति कति जति हुन्छ, यो कसरी म्यानेज गर्दै हुनुहुन्छ अहिलेको खर्चहरूलाई? तपाईँहरूसँग आर्थिक स्रोत के छ, कस्तो छ?
आर्थिक स्रोत त छैन, अब साथीभाइले फोन गरेर अब मिडियाबाट कुनै हेरिरहनु अनि फेसबुकमा पनि हामीले सेयर गरिरहेछौँ, त्यहाँबाट फोन गरेर नम्बर मागेर साथीहरू भेट्न आउने अनि अलिअलि सहयोग गर्ने अनि गर्नुभएको छ, त्यहीबाट चलाइरहेछौँ अहिलेसम्म चाहिँ।
भनेपछि अहिले साथीहरूको सहयोगबाट घर म्यानेज गर्दै हुनुहुन्छ। घर परिवारको स्थिति कस्तो छ हजुर?
हजुर।
घरमा को को हुनुहुन्छ, घरमा कस्तो छ रेस्पोन्स भनौँ न, हजुरको सासू ससुरा होलान्, अरू कुनै आफन्त होलान्, कस्तो छ, सहयोग गर्नुहुन्छ कि हुँदैन, कस्तो छ अहिले?
सासू ससुरा त अब काम गर्ने सक्ने छैनन्, अब बुढाबुढी 60-70 वर्ष भइसक्यो, हामी छुटेर बसेका, हामी दुईजना मात्रै हो।
हजुर।
दाइहरू विदेशमा हुनुहुन्छ, दाइहरूले नि अब सहयोग गर्नुहुन्छ भन्नुभएको छ। अब उपचार गर्दै गर्नु, अब सहयोग गरिदिन्छ हामीले नि भन्नुभएको छ।
अब अन्तिममा
जस्तो तपाईँलाई सहयोग गर्न चाहनेहरूलाई होइन, तपाईँको कन्ट्याक्ट नम्बर अथवा भनौँ एकाउन्ट नम्बर केही त्यस्तो छ?
सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ? सहयोगको लागि कस्तो अपेक्षा गर्नुहुन्छ? केमा सहयोग गर्दाखेरि राम्रो होला दर्शकहरूलाई?
मेरो बाबु अब उपचार हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, आमाको मन त हो, राम्रो हुन्छ जस्तो लाग्छ। अलिकति सहयोगले हुँदैन, मेरो बाबुलाई धेरै खर्च लाग्न सक्छ, धेरै खर्च लाग्छ। त्यही भएर मेरो बाबुलाई जति सक्दो त्यो देख्नुभएको साथीहरूले, अब जुन विदेश विदेशमा रहनुभएको, हेर्नुभएको, देख्नुभएको सबै साथीहरूले मेरो बाबुलाई जति सक्दो आफूले कस्तो अवस्था छ हेरेर मेरो बाबुलाई अलिअलि भए नि सहयोग गरिदिनु होला। सहयोगको लागि चाहिँ हाम्रो एकाउन्ट नम्बर पनि छ, खाता खोलेको पनि छ, मोबाइल नम्बर पनि दिन चाहन्छु 9810041494 अनि अर्को 9860488592 नम्बरमा नि कल गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
मैले फेरि अन्तिममा एउटा हामीले छुडाएको कुरा है, नानीको नाम चाहिँ के पर्यो? नानीको
विश्वराज बोमजन।
विश्वराज बमजन।
बोमजन। हजुर।
अब नानीको बुबातर्फ हामीले जान चाह्यौँ। तपाईँले हस्पिटलमा ल्याएको बच्चालाई 1 महिना भइसकेको छ, डाक्टरले के छ कति महिनासम्म उपचार गरिसक्नुपर्छ भन्नुभएको छ, के छ डाक्टरले के
हजुर,
के भयो?
भन्नुभएको छ, कहिलेसम्म डेट दिएको छ डाक्टरले?
डाक्टरले भन्नुभएको छ मिनिमम 6 महिनासम्म कन्टिन्यू उपचार गर्नुपर्छ तपाईँको बच्चालाई।
किन
त्यसपछि भनेको अब राम्रो हुँदै गयो भने अब 4-5 वर्ष लाग्न सकिन्छ।
भयो?
4-5 वर्षमा पनि अब 4-5 वर्षभित्रमा ठिक हुनसक्छ। अब त्यसपछि पनि ठिक भएन भने चाहिँ अब बोन म्यारै चेन्ज गर्नुपर्छ भन्नुभएको छ।
अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्द, अब सबै यो नेपाल टेलिभिजन हेरिरहनु भएको सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै आग्रह गर्छु, अब मेरो छोरो सानै उमेरमा ब्लड क्यान्सर भएको छ। मेरो छोरोको लागि हजुरहरूले थोरै थोरै भए पनि जति सक्दो रकम सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। सबैले सहयोग, थोरै थोरै सहयोगले गर्दा मेरो छोरो बाँच्न सकिन्छ। तपाईँहरूको सहयोग पायो भने मेरो छोरोले जीवन पाउन सकिन्छ, त्यही भन्न चाहन्छु।
हुन्छ, बाबुको स्वास्थ्यको शीघ्र स्वास्थ्यको कामना पनि गर्छौँ हामी यो मिडियाबाट। र अहिले हामी बिदा माग्छौँ यहाँहरूबाट। र बाबुको चाहिँ स्वास्थ्य अवस्था राम्रो होस्, छिटै बाबुलाई चाहिँ राम्रो भएको हामीले पनि देख्न पाऊँ। धन्यवाद।
हस्, धन्यवाद।
Thank you.